के तपाईले अहिलेसम्म टिकटक एकाउन्ट बनाउनु भएको छैन? टिकटक एकाउन्ट बनाउनु भएको छ, तर तपाईले सोचे जस्तो लाइक भ्युज नआएर तपाईले आफ्नो टिकटक आइडीलाई ग्रो गर्न सकिरहनु भएको छैन भने यो भिडियो हेरेर एउटा नयाँ टिकटक आइडी खोल्नुहोस् र टिकटकमा सफल बन्नुहोस्। टिकटक आइडी खोल्नुभन्दा पहिले टिकटकबाट के के फाइदा लिन सकिन्छ? यदि तपाई टिकटक चलाउनुहुन्छ भने आफूमा भएको प्रतिभाहरूलाई देखाउन सक्नुहुन्छ, आफू परिचित बन्न सक्नुहुन्छ। यदि तपाई टिकटकबाटै व्यापार गर्न चाहनुहुन्छ भने आफ्नो टिकटक बिजनेस एकाउन्ट बनाएर व्यापार गर्न पनि सक्नुहुन्छ। टिकटकबाटै तपाईले केही आम्दानी पनि गर्न सक्नुहुन्छ। टिकटकबाट तपाईले भरपूर मनोरञ्जन लिन सक्नुहुन्छ र विभिन्न ज्ञानहरू पाउनुहुन्छ। यदि तपाई टिकटक आइडी खोलेर यस टिकटकमा प्रवेश गर्नुभएको खण्डमा यसबाट तपाईले धेरै फाइदाहरू लिन सक्नुहुनेछ। त्यसैले नयाँ टिकटक युजर अथवा पुराना टिकटक आइडीहरू जसको राम्रो ग्रोथ हुन सकेको छैन टिकटक आइडीको, त्यस्ता टिकटक युजरहरूले यो भिडियो हेरेर आज एउटा नयाँ आइडी बनाउनुहोस्। नयाँ टिकटक आइडी कसरी बनाउने त्यसको बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्, सर्च बारमा टिकटक टाइप गरी सर्च गर्नुहोस्। यहाँ टिकटकको लोगो देख्नुहुनेछ। मैले इन्स्टल गरिसकेको हुँदा ओपन देखाउँछ। इन्स्टल भइसकेपछि तपाईको ओपन देखाउनेछ। ओपनमा क्लिक गर्नुहोस्। टिकटकको यो तल प्रोफाइल भन्ने अप्सन देखिन्छ, त्यो प्रोफाइल अप्सनमा सेलेक्ट गर्नुहोस्। टिकटकमा रहेको नाम जो छ त्यो नेममा सेलेक्ट गर्नुहोस्। त्यसपछि एड एकाउन्ट भन्ने अप्सन देख्नुहुनेछ, त्यो एड एकाउन्ट भन्ने अप्सनमा सेलेक्ट गर्नुहोस्। साइन अपमा सेलेक्ट गर्नुहोस्। अब हामी केबाट टिकटक एकाउन्टहरू खोल्ने यहाँ अप्सनहरू दिन्छ। यहाँ थुप्रै अप्सनहरू छन्। टिकटक एकाउन्ट खोल्ने धेरै आधारहरू छन्, तर सबैभन्दा राम्रो अप्सन म तपाईहरुलाई सिफारिस गर्न गइरहेको छु। तपाई यो कन्टिन्यू विथ गुगलमा सेलेक्ट गर्नुहोस्। यहाँ तपाईको मोबाइलमा रहेका गुगल एकाउन्टहरू देखाउँछ। यी गुगल एकाउन्टहरू पुराना एकाउन्टहरू हुन्। मैले पुरानो एकाउन्टबाट खोल्दा त्यति भ्युज र लाइकहरू नजान सक्छ, आइडी ग्रो नहुन पनि सक्छ। म आज तपाईलाई नयाँ गुगल एकाउन्ट बनाएर टिकटक आइडी खोल्ने तरिकाको बारेमा सिकाउन गइरहेको छु। त्यसैले एड एनोदर एकाउन्टमा सेलेक्ट गर्नुहोस्। चेकिङ इन्फो भनेर देखाउँछ। भेरिफाई you, यहाँ तपाईले आफ्नो प्याटर्न कोडहरू राखेर आफ्नो अनलक गर्नुहोस्। नयाँ जिमेल एकाउन्ट बनाउन गइरहेका छौँ, त्यसैले क्रिएट एकाउन्टमा सेलेक्ट गर्नुहोस्। यसबाट तपाईले जिमेल एकाउन्ट बनाउने तरिका पनि सिक्नुहुन्छ र सँगसँगै तपाईको टिकटक एकाउन्ट पनि बन्छ। फर my personal युजमा सेलेक्ट गर्नुहोस्। तपाईको आफ्नो फर्स्ट नेम र लास्ट नेम लेख्नुहोस्। फर्स्ट नेम र लास्ट नेम लेखिसकेपछि नेक्स्टमा सेलेक्ट गर्नुहोस्। आफ्नो डेट अफ बर्थ राख्नुहोस्। याद गर्नुहोस्, तपाईको डेट अफ बर्थ राख्दा तपाईको उमेर 18+ भएको हुनैपर्छ। यदि उमेर कम भए पनि 18+ बनाएर राख्नुहोला। यहाँ जेन्डर छ, जेन्डरमा सेलेक्ट गर्नुहोस्। मेल फिमेल, मैले मेलमा सेलेक्ट गरेँ। यति गरिसकेपछि डेट अफ बर्थ सेलेक्ट गरिसकेपछि र आफ्नो जेन्डर राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। गुगलले दिएका कुनै दुईवटा जिमेल मध्ये एउटालाई सेलेक्ट गर्नुहोस् या तेस्रो नम्बरमा सेलेक्ट गरेर अर्को पनि बनाउन सक्नुहुनेछ। मैले यहाँ जिमेलले नै बनाइदिएका दुईवटा मध्ये सुरुकोमा सेलेक्ट गर्छु। यसरी सुरुमा सेलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ आफ्नो जिमेलको पासवर्ड राख्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। पासवर्ड राख्दा अलि स्ट्रङ पासवर्ड राख्नुहोला। कुनै क्यापिटल लेटर, कुनै स्मल लेटर, @123 सबैलाई मिलाएर एउटा बलियो खाले पासवर्ड राख्नुहोस्। अब यहाँ फोन नम्बर राख्ने अप्सन आउँछ। आफूसँग भएको एउटा फोन नम्बर राख्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ तपाईको फोन नम्बर र जिमेल देखाउँछ। फेरि नेक्स्टमा सेलेक्ट गर्नुहोस्। यसलाई स्क्रोल गर्दै जानुहोस्। अन्तिममा I एग्रीमा सेलेक्ट गर्नुहोस्। केही समय लाग्नेछ, वेट गर्नुहोस्। कहिलेकाहीँ तपाईको यति गर्दा बित्तिकै तपाईको टिकटक एकाउन्ट खोलिहाल्छ। कहिलेकाहीँ when your birthday भनेर सोधेको छ, अघि राखेको बर्थडे यहाँ राख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि कन्टिन्यूमा सेलेक्ट गर्नुहोस्। तपाईको नयाँ टिकटक एकाउन्ट बनिसकेको छ। तपाईको टिकटक एकाउन्ट तयार भयो। अब आफ्नो टिकटक आइडीमा सेटिङ गर्नको लागि यस टिकटक आइडीमा केही महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा भिडियो बनाइसकेको छु र यस भिडियोको डिस्क्रिप्सनमा पनि मैले राखिदिनेछु। हेरेर आफ्नो टिकटक आइडीको सेटिङ मिलाउनु होला। धन्यवाद।